एमसीसी एक्सप्रेस अघि बढ्दै देउबा अल्मलिए प्रचण्ड र माधव। एमसीसी सम्झौता आफैले गरेको निर्णय विरुद्ध चित्रबहादुर केसी, भीम रावल, कमल थापा। एमसीसी विरुद्ध माओवादी र समाजवादीको संगठन सडकमा, वाइसिएल र अनेरा सोबिबले गरे संसद भवन घेराउ। संसदमा रहेका 9 दल एमसीसीमा यस्तो छ उनीहरूको पोजिसन, यसबारे पुरै जानकारी। काठमाडौँ उपत्यका बन्द गराउँदै हिँड्ने एमसीसीका विरोधकर्ता 39 जना पक्राउ। देउबा युटर्न हुन सक्ने विकल्पमा ओलीसँग गठबन्धन हुने खतरा। एमसीसीको विरोधमा माओवादी र एकीकृत समाजवादीको जनवर्गीय संगठन सडकमा उत्रियो। एमसीसीका समर्थक र विरोधीहरू एउटै गठबन्धन र सरकारमा बस्न मिल्दैन भन्दै डाक्टर बाबुराम भट्टराई। एमसीसीका कारण सरकारले बढायो सुरक्षा सतर्कता, संसद भवन प्रवेशमा कडाई। एमसीसी बारे 5 समूहको 5 रणनीति, साथ नदिने फेल नगराउने। माओवादी केन्द्रलाई सरकारबाट बाहिरिन बाबुराम भट्टराईको आग्रह। एमसीसीमा माधव नेपालको पार्टीले के गर्ला, यसबारे पुरै जानकारी। प्रदर्शनकारीलाई एमसीसीको विरोध गर्न ठाउँ पाउनै धौधौ। प्रचण्ड र माधव नेपाल पनि एमसीसी बारे भ्रमको जालोमा फस्नु भएको छ भन्दै रामचन्द्र पौडेल। कमल थापा भन्छन्, म एमसीसीको विरोधमा छैन, जनतामा व्याप्त आशंका निराकरण होस्। एमसीसी सहमति नभई टेबल भए सरकारबाट बाहिरिने माओवादीको निर्णय। एमसीसी टेबल गर्न अर्थमन्त्री जनार्दन शर्मा अनिच्छुक, सञ्चार मन्त्रीलाई प्रधानमन्त्रीको फोन। र एमसीसीको विरोध गर्न सडक अभाव, माइतीघरदेखि बानेश्वरसम्म 7वटा प्रदर्शन। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमा आज पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमसीसीको विरोध गर्न सडक अभाव, माइतीघरदेखि बानेश्वरसम्म 7वटा प्रदर्शन। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा आज राजधानी काठमाडौँको माइतीघरदेखि बानेश्वर चोकसम्म 7वटा कार्यक्रम राखिएको छ। सरकारले आज हुने प्रतिनिधि सभा बैठकमा एमसीसी अनुमोदनको लागि टेबल गर्ने सम्भावना बढेपछि विरोधका कार्यक्रमहरू राखिएका हुन्। विभिन्न राजनीतिक दल, भारतीय संगठनहरूले विरोध कार्यक्रमको योजना गर्दै विरोध कार्यक्रमका कारण माइतीघरदेखि बानेश्वरसम्मको सडक खण्ड दिनभरि प्रभावित हुने देखिएको छ। एकै दिन धेरै पार्टी तथा भातृ संगठन विरुद्ध कार्यक्रम राखेपछि उनीहरूको कार्यक्रमको समय पनि जुधिएको छ। नेकपा माओवादी केन्द्र निकट अनेरा सोभिउ क्रान्तिकारी र वाइसिएल नेपालले यथास्थितिमा एमसीसी टेबल गर्ने कदम विरुद्ध संसद भवन बानेश्वर घेराउ कार्यक्रम राखेको छ। नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि बिहान 11 बजे विरोध कार्यक्रम गरिँदै अनेरा सोभिउ क्रान्तिकारी र वाइसिएलले जनाएको थियो। एमसीसी विरुद्ध जनआन्दोलन 2078ले एमसीसी सम्झौता विरुद्ध माइतीघर मण्डलामा भेला भई नयाँ बानेश्वर पुगी संसद भवन घेराउ गर्ने कार्यक्रम रहेको उनले जानकारी दिएका थिए। कार्यक्रम बिहान 11 बजे माइतीघर मण्डलाबाट सुरु भएको थियो। पूर्व सुरक्षाकर्मी परिषद र नेपालका लागि नेपाली पार्टीले एमसीसीको विरोधमा मौन जुलुसको आयोजना समेत गरेका थिए। मौन जुलुस बिहान 11:30 बजे माइतीघर मण्डलाबाट सुरु भएको थियो। हाम्रो नेपाल हामी नेपाली अभियानले पनि एमसीसी विरुद्धको विरोध प्रदर्शन आयोजना गरेको छ। मध्याह्न 12 बजे माइतीघर मण्डलाबाट अभियानले विरोध प्रदर्शन सुरु गरेको हो। राप्रपाका भातृ संगठनहरूले एमसीसी विरुद्ध विरोध प्रदर्शन गर्दै जनाएका छन्। मध्याह्न 12 बजे बबर महलमा जम्मा भई संसद भवन नयाँ बानेश्वर नारा लगाउँदै जाने उनीहरूको कार्यक्रम रहेको छ। नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल र नेपाल कम्युनिस्ट पार्टी लगायत 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले एमसीसी सम्झौता विरुद्ध माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शनको कार्यक्रम राखेका थिए। कार्यक्रम मध्याह्न 12 बजेदेखि सुरु भएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सुबुले एमसीसीको विरोधमा संसद भवन घेराउ गर्ने कार्यक्रम समेत राखेको छ। एमसीसी विरुद्ध काठमाडौँ उपत्यकामा बन्द गराउँदै हिँड्ने 39 जना पक्राउ। बन्द गराउँदै हिँड्ने 39 जना काठमाडौँ उपत्यकाबाट पक्राउ परेका छन्। बिहान काठमाडौँबाट 24, ललितपुरमा 12 र भक्तपुरबाट 3 जना गरी पक्राउ परेका हुन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताको विरोधमा आज मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द नेतृत्वको नेकपा लगायत कम्युनिस्ट पार्टी र मोर्चा बन्दले आह्वान गरेपछि बिहानदेखि चोक चोकमा सुरक्षाकर्मी खटिएका छन्। प्रहरीले ढुक्क भएर गाडी चलाउन आग्रह गरेको छ भने देशका धेरै ठाउँमा बिहानदेखि सामान्य रूपमा गाडी चलिरहेका छन्।
एमसीसी टेबल गर्न अर्थमन्त्री जनार्दन शर्मा अनिच्छुक, सञ्चार मन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आजको प्रतिनिधि सभा बैठकमा टेबल गर्ने तयारी गरेसँगै प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा एमसीसी बारे केही उल्लेख गरिएको छैन। तर कार्यव्यवस्था समितिको बैठकले यसबारे टुङ्गो लगाउने तयारी गरेको जानकारी मिलेको छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्मा एमसीसी टेबल गर्न अनिच्छुक देखिएपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई टेबल गर्ने जिम्मेवारी दिइन लागेको स्रोतको भनाइरहेको छ। शर्माको दल नेकपा माओवादी केन्द्र एमसीसी संशोधनसहित पास गर्नु पक्षमा रहेको छ। अर्थमन्त्री शर्माले एमसीसी टेबल गर्न आनाकानी गरेपछि सञ्चार मन्त्री कार्कीलाई टेबल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। एमसीसी सहमति नभई टेबल भए सरकारबाट बाहिरिने माओवादीको निर्णय। नेकपा माओवादी केन्द्रले अहिलेकै अवस्थामा एमसीसी संसदमा लगिए सरकारबाट बाहिरिने निर्णय गरेको छ। संसदीय दलको बैठकले यस्तो निर्णय गरेको प्रमुख सचेतक देव गुरुङले जानकारी दिएका छन्। कमल थापा भन्छन्, म एमसीसीको विरोधमा छैन, जनतामा व्याप्त आशंका निराकरण होस्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपालसँगको सहयोग अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्टको विरोधमा नभएको जनाएका छन्। उनले एमसीसीको अनुदान सहायताको विषयलाई लिएर जनतामा व्यापक आशंका रहेकाले त्यसको निराकरण होस् भन्ने चाहेको उल्लेख गरेका छन्। म एमसीसी सम्झौताको विरोधमा छैन, यो सहायता पूर्वाधार विकासमा उपयोग हुँदैछ उनले भनेका छन्। तर यसमा रहेका कतिपय प्रावधानको अपव्याख्याले जनतालाई भ्रमित पारेको छ। थापाले आफ्नो तर्फबाट सञ्चार माध्यम मार्फत र जनताको बीचमा रहँदा यसबारे बुझाउने प्रयास गरेको पनि जानकारी दिएका थिए। उनले जनतामा यो हदसम्मको भ्रम फैलिएको त्यसलाई निराकरण गर्नु सरकारको प्रमुख दायित्व भएको समेत जानकारी दिएका छन्। प्रचण्ड र माधव नेपाल पनि एमसीसी बारे भ्रमको जालोमा फस्नु भएको छ भन्दै रामचन्द्र पौडेल। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसीको विषयमा भ्रमको जालोमा डोलिएको टिप्पणी गरेका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालको बाराको सिमरामा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता पौडेलले एमसीसीको विषयमा देश र जनतालाई धोका दिने गरी कसैले पनि डबल स्ट्यान्डको भूमिका खेल्न नहुने टिप्पणी गरेका छन्। उनले भनेका छन्, प्रचण्ड र माधव नेपाल एमसीसीलाई लिएर भ्रमको जालोमा जेलिएका छन्। कम्युनिस्टका नेताहरू जेलिएका छन्, उहाँहरूले प्रचारको जालो जेलिनु भएको छ। एमसीसीको सुरुवात स्वयं झलानाथीबाट भएको हो। यो एमसीसी सम्झौता सत्तामा पुगेका कुनै पनि कम्युनिस्ट नेता र सम्झौताबाट अलग छैनन्। उहाँहरू सबै संलग्न हुनुहुन्छ, सबै नेता पालै पालो संलग्न हुनुहुन्छ। यो सुरुमा संसदबाट अनुमोदन गर्ने कुरा भएको थिएन। केपी ओली प्रधानमन्त्री बनेपछि सांसदद्वारा पारित गर्नुपर्छ भन्ने उनले बताएका थिए। अमेरिकाको यो संसदबाट पास गर्नुपर्छ भन्ने कुनै दबाव पनि थिएन। यसलाई संसदमा लैजान्छु भनेर उहाँले त्यसो गर्नुभएको हो। अहिले एमाले त्यो अनुमोदन गर्नबाट छुट्न मिल्छ? एमसीसी हुन्न भन्ने कुरा यो देश र सारा दुनियाँलाई धोका हो कि होइन? यसको परिणाम के हुन्छ? नेपालको राजनीतिक अवस्था र अर्थतन्त्र कहाँ पुग्छ? आज दार्तो निकायहरूलाई हामी विरुद्ध पुर्याउने काम पनि हुन्छ। म समाजवादी हो, म नेपालवादी हो, यस्तो किसिमको फटाइ मलाई मन पर्दैन। डबल स्ट्यान्ड कसैले पनि नगरौँ भन्दै जानकारी दिएका छन्। एमसीसीमा माधव नेपालको पार्टीले के गर्ला? जीवनराम भन्छन्, ठ्याक्कै निर्णय गरिसकेका छैनौँ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने बारे नेकपा एमाले जस्तै माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि अलमलमा परेको छ। एमसीसी संसदमा टेबल भएमा पार्टीले के गर्ला भन्ने रातो पार्टीको प्रश्न एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराज श्रेष्ठको व्याख्या यस्तो रहेको छ। एमसीसी बारे हामीले पार्टीको औपचारिक धारणा भने बनाएका छैनौँ। बैठकबाट ठ्याक्कै कुन निर्णय गरिसकेका छैनौँ। पार्टीमा त्यो छलफलको विषय चाहिँ बनेको छ। विगतमा छलफल भएर एउटा धारणा बनेको भनेको एमसीसी सम्झौतामा रहेका राष्ट्रहित विपरीतका बुँदाहरूलाई संशोधन गर्नुपर्छ र त्यसलाई सच्याउनुपर्छ भन्ने नै हो। त्यसका कतिपय कुराहरूलाई परिमार्जन गर्नुपर्छ भन्ने नै अहिलेसम्मको हाम्रो धारणा रहेको उनले जानकारी दिएका छन्। माओवादी केन्द्रलाई सरकारबाट बाहिरिन बाबुराम भट्टराईको आग्रह। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रलाई सरकारबाट बाहिरिन आग्रह गरेका छन्। माओवादी केन्द्रले अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोध गरेका कारण सरकारमा बस्नुको औचित्य नरहेको बाबुराम भट्टराईले जानकारी दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत डाक्टर भट्टराईले एमसीसीको पक्ष र विपक्ष एउटै सरकारमा बस्न नमिल्ने भन्दै सरकारबाट बाहिरिन आग्रह गरेका हुन्। उनले सत्ताको तर्पनी मार्ने र बाहिर साखुल्लो हुने छुट नहुने टिप्पणी गरेका छन्। भेडा भेडासँग मिल्न र बाख्रा बाख्रासँग हुनु राम्रो होइन भट्टराईको धारणा रहेको छ। एमसीसीको मुद्दालाई एउटा विकास अनुदानको विषय मात्र नबनाएर देशको परराष्ट्र नीति, राज्य प्रणाली र विकास नीतिको विषय बनाउने हो भने यसका समर्थक र विरोधीहरू एउटै गठबन्धन सरकारमा बस्न मिल्दैन। सत्ताको तर्पनी मार्ने र बाहिर साखुल्ले हुने छुट हुनु हुँदैन। भेडा भेडासँग बाख्रा बाख्रासँग हुनु राम्रो उनले ट्विटरमा लेखेका छन्। एमसीसीका कारण सरकारले बढायो सुरक्षा सतर्कता, संसद भवन प्रवेशमा कडाई।
एमसिसी विरुद्ध सत्तासीन दलकै जनवर्गीय संगठन आन्दोलनमा उत्रिएपछि स्थानीय प्रशासनले नयाँ बानेश्वर स्थित संसद भवन र त्यस आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा गरेको छ। सत्तासीन दलका जनवर्गीय संगठन नेपाल बन्द आह्वान गरेका 6 दल र 2 मोर्चा तथा अन्य समूहले संसद भवन अगाडि प्रदर्शन गर्ने कार्यक्रम तय गरेपछि प्रशासनले संसद भवन केन्द्रीय सुरक्षा व्यवस्थापन अपनाएको छ। उपत्यकाका सडकमा बिहानैदेखि सुरक्षाकर्मीको बाक्लो उपस्थिति समेत रहेको छ। महानगरीय प्रहरी कार्यालयका प्रवक्ता सन्तोष सिंह राठौरले सुरक्षा व्यवस्था कडाई पारिएको जानकारी दिँदै बन्द गराउँदै हिँडेकालाई नियन्त्रणमा लिएको समेत उनले जानकारी दिएका छन्। संसद भवन क्षेत्रमा पनि सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। संसद भवन प्रवेशमा पनि कडाई गर्ने नीति लिएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। संसद भवन प्रवेश गर्नेलाई कडाइका साथ चेक जाँच गरिएको छ। सभामुख अग्नि सापकोटाले आज बिहान 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएपछि त्यसपछि दिउँसो 1 बजे संसद बैठक बस्ने जानकारी दिएका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हौस् त, नमस्कार।